मामु, आज मलाई टन्न खाजा टिफिन प्याक गरिदिनु है स्कुल जानलाई।
हन खाजा टिफिन अरे के भन्छ अनुष्काले? तिम्रो खाजा टिफिन त स्कुलमै दिइहाल्छ नि, स्कुलमै व्यवस्था गरेको छ त नानी, अनि किन घरबाट लाने, के भनेको?
मम्मी, हाम्रो स्कुलबाट आज हामीलाई एक्सकर्सन लान्छ के गोदावरी, त्यसैले।
ए गोदावरी अरे, अहिले अनुष्काले गोदावरी भनेर भन्दैछ कि खासमा चाहिँ अनुष्का एकदमै धेरै एक्साइटेड थियो अनि ऊ चाहिँ अब एक्सकर्सन भनेर भन्यो, अब घुमफिर होला नि, फिल्ड ट्रिप है, मेरो सामान्य भाषामा बुझ्ने भाषामा चाहिँ जानको लागि चाहिँ उनीहरूले खासमा चाहिँ छाउनीको सङ्ग्रहालय लानुहुन्छ भनेर एकदमै धेरै खुसी भइरहेको थियो कि। उसले कुद्दै कुद्दै बोतलमा लिएर आएछ, मम्मी हेर्नु न यति मात्रै मकै छ त कसरी बनाइदिनुहुन्छ भनेर भन्यो क्या। अनि मैले तिमी टेन्सन नगर न, त्यति थोरै मकै भए पनि मैले तिमीलाई तिम्रो साथीलाई पुग्ने गरिको खाजा बनाइदिइहाल्छु नि भनेर भनेँ होइन। मैले चाहिँ खानामा गेडागुडीको रस बनाएको थिएँ, अलिकति भिन्डी पनि भुट्नको लागि तयार गरेँ होइन। अब साग थिएन नि त, मलाई त साग भएन भने कस्तो कस्तो लाग्छ कि, त्यही भएर अचारहरू त टन्न घरमा बनाएर राखेकै छ होइन। अनि नानीलाई खाना पस्किदियो, अनुष्का चाहिँ खाना खायोवरी तयार भयो क्या, तयार भयो। अनि त्यसपछि उसको ब्यागमा के के हालेछ त भनेर मैले चेक गर्न खोजेको, म त रेडी भएँ भने खै हेरौँ न त भनेको, चिज पपकर्न हेर्नु न, समृद्धिले भनेको कस्तो मजाले प्याक गरिदिनु भएको, मलाई त यो प्याक गरेकै मन पऱ्यो भन्नु क्या। मैले मजाले टाइट हुने गरी हावा पनि नपसिने गरी प्याक गरेको थिएँ। त्यसपछि अनुष्काले भुजा अनि दालमोट हालेर चाहिँ चिप्स पनि हालेको रहेछ। त्यसपछि उसले एउटा बिस्कुट पनि हालेछ। अब पानीको बोतल त हुने भइहाल्यो। त्यसपछि उसले के के लेख्नको लागि डायरी पेन्सिलहरूको बक्सहरू पनि रेडी गरेको रहेछ क्या। उसको ब्याग चेक गर्दैछु। अनि यो चस्मा अरे, चस्मा चाहिँ अब हेर न लाउँदै लाउँदैन उसले चस्मा लाउनु पनि, उसको आँखामा एउटा आँखामा चाहिँ लो भिजन छ कि, तर चस्मा बोकेर मात्रै हिँड्ने हो अनि लाउँदैन। त्यसपछि अरू के छ भनेको हजमला पनि छ, ए लिप बाम पनि छ हौ भने अब पानी पानी भनेर ऊ चाहिँ अब बोतल सतल सब रेडी गरेर यहाँ खुसी भइरहेछ। ल बाई बाई भरे आएर म भन्छु है कस्तो हुन्छ भनेर ऊ भन्यो क्या। ऊ चाहिँ एकदम एक्साइटेड थियो। अब दिउँसोको मैले चाहिँ काम धन्दा सबै सकेँ होइन, मैले चाहिँ घरलाई चाहिँ कार्पेट सब धोएर सुकाएँ। त्यसपछि अनुष्का आएर चाहिँ यहाँनिर के के भयो भनेर सुनाउँदैछ क्या। उसले नसुन्नै हुँदैन, मैले पनि सबै कुरा उसको सुन्छु। त्यसपछि चाहिँ फलफुल काटेर टक्क रेडी गर्दै खानाको लागि, त्यही भएर चाहिँ समोसा पनि मैले ल्याइदिएको थिएँ एउटा एउटा होइन। अब धेरै खानु पनि हुँदैन नि त, अब चारजना मात्रै हुन्छौँ कि दिउँसो मम्मी म अनि मम्मी बुवा म अनि अनुष्का होइन। त्यसपछि अनुष्कालाई चाहिँ मैले सरप्राइज दिनु पऱ्यो भनेर दिँदैछु कि यहाँ अनुष्काको यहाँ मैले पिस जोन बोर्डिङमा पढ्दा युकेजीको चाहिँ आइडेन्टिटी कार्ड भेटेको थिएँ। अनि अनुष्का हेर त कस्तो छ भनेर भनेको, म हेऱ्यो हेऱ्यो अनि म नै होइन जस्तो छ भनेर भनेको। हेर न उसको फोटो पनि बिचरा कस्तो खालको खिचिदिएको रहेछ कि, डराएर होला नि है बाहिरबाट फोटो खिच्न आउँदाखेरि।